मैले भन्नै पर्छ, रासोपासँग जोडिनुभएका रासोपाका वरिष्ठ नेताका रूपमा हामीले हिजो भर्खरै स्वागत गरेका बालेन्द्र शाहको उदयले युवाहरूको राजनीतिमा चासो बढायो र त्यहाँबाट नेपालले एउटा नयाँ झङ्कार सुरु गरेको थियो। त्यही अभियान अघि बढ्दै यहाँसम्म आइपुगेको। जेनजी आन्दोलनमा जे भयो, जुन क्षति भयो, त्यो नभएको भए हुन्थ्यो, तर त्यस्तो किसिमको क्षतिमा जाँदैछ भनेर हामीले निरन्तर भनेकै थियौँ। राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन।
मलाई राम्रोसँग थाहा छ, झ्यास गनेर गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ।
अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने नयाँ एस्पिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ।
हामी चाहिँ नेपाली काङ्ग्रेस हो पहिला होइन, हामी झुक्किएर लागेका रहेछौँ, तर बुढा चाहिँ मेरो पहिला जीबीसी सभापति नै हो होइन। अब सबैले टिकट पाए, मेरो बुढालाई पछाडि दिएनन् होइन, उनीहरूको झोले बन्या भए दिन्थे, झोले बन्न सकेन।
एकाएक तपाईँ राजावादीको कार्यक्रममा आउनु भएको छ।
यही हाँस उठ्छ कि मलाई राजावादी रैती भन्छन्। म यो राष्ट्रवादी मान्छे हो। जहाँ राष्ट्रवादी मान्छे भएपछि राजा अटोमेटिक, राजा कहिले वादी हुँदैन। राजा
हर्क साङपाङ रवि चुडालदेखि खनिएका छन्। उहाँले चाहिँ एउटा पोडकास्टमा गई चाहिँ हर्क साङपाङले श्रमको नाममा चाहिँ पैसा खाएको भन्ने त्यस्तै त्यस्तै कुराहरू गरिदिँदा चाहिँ हर्क साङपाङलाई एकदमै नरमाइलो लागेको र उहाँले सामाजिक सञ्जालमा उहाँलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ। र सामाजिक सञ्जालमा एकपल्ट श्रम संस्कृतिका नाममा स्क्यानरहरू पनि दिएको भन्ने कुराले पनि हुनसक्छ चुडालले यस्तो कुरा गरेका। र एक थरीले के भनिरहेका छन् भने रवि बालेन र कुलमान विरुद्ध जे पनि भन्नुहुने तपाईँलाई के भन्दा चाहिँ उफ्रिहाल्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। एकपल्ट हर्क साङपाङको कुरा सुन्नुहोस्, रवि चुडालमाथि खनिएका छन् भने एकपल्ट सुन्नुहोस्।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मलाई राम्रोसँग थाहा छ, झ्यास गनेर गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ। त्यो मान्छेले युवा वन नेपाल भन्ने हाम्रो किशोर श्रेष्ठज्यूको पोडकास्टमा गएर चाहिँ दुई चारवटा कुराहरू राखेको रहेछ। के भनेको रहेछ त्यसले भन्दाखेरि हर्क साम्पाङले भ्रष्टाचार गर्यो श्रमदानको नाममा भनेको रहेछ है। त्यसलाई मेरो होइन चाहिँ चुनौती छ, प्रमाणित गरेर देखाउन होइन। हर्क साम्पाङले कहाँ, कतिखेर, कसरी, कति, कुन मितिमा कति हो होइन गरेको हो त्यस्तो चाहिँ नि अनियमितता भन्ने कुरा प्रमाणित गरेर ल्याऊ होइन। तिमीले केही गर्नु पर्दैन, म आफै के गर्नुपर्ने हो आफूले आफैलाई गर्नु तयार छ। र यो मान्छे चाहिँ पहिला धरान आउँदाखेरि आरा धरानमा हामी श्रमदान गरेर आइराख्दाखेरि साक्षात् शिवजी भगवानको दर्शन भयो, हर्क साम्पाङ दाजु, हर्क साम्पाङ दाजु भनेर दुई चारजना युट्युब चलाउने साथीहरूलाई पनि लिएर चाहिँ भ्युज बटल्नलाई होइन मेरो खुट्टामै ढोक्न खोजिरहेको अवस्था थियो। म ढाँट्ने मान्छे त होइन होइन, तपाईँहरूलाई थाहा छँदैछ। अहिले आएर चाहिँ यो मान्छे खोइ कता हो, एमालेमा छिर्यो या कता छिर्यो होइन। काठमाडौँमा जाँदाखेरि पनि आइरहन्थ्यो त्यो म बसेको ठाउँमा आएर चाहिँ दाजु गाह्रो छ, अप्ठ्यारो छ, यस्तो खेल छ है भनेर भन्थ्यो। यो मान्छेले अनेक परीको भनेको कारणले गर्दाखेरि झ्यासको मुख त लाग्नुपर्ने थिएन मलाई, तथापि मैले यसलाई के भनेको छु भने प्रमाणित गरेर ल्याउनु।
रवि लामिछानेले हिजो एकता कार्यक्रममा भनेका कुरा केही बताउन चाहे। उहाँले भन्नुभएको छ, दुई तिहाईले गरेको नेपाली नागरिकमाथिको दोमनको बारेमा के व्याख्या गरौँ? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको बारेमा के व्याख्या गरौँ? भयो, छोडिदिनुहोस् यसलाई, यस्तो कुरालाई व्याख्या गर्न छोडिदिनुहोस्।
हामी देश बनाउँछौँ, तपाईँले हात नकमाउनुहोस् भनेर चाहिँ रवि लामिछानेले यस्तो भाषण मार्फत चाहिँ भन्नुभएको छ। त्यसको मतलब हामीले जुन स्वतन्त्र रूपमा आएका युवाहरूलाई चाहिँ एकपल्ट भोट दिई जिताएर चान्स दिनुपर्छ। सकेसम्म रवि लामिछानेको पार्टीले बहुमत ल्याओस्। एकपल्ट रवि लामिछानेले भनेको यो कुरा सुन्न सक्नुहुन्छ।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्, यति मात्र होइन भन्ने जुन होडबाजी चलेको छ त्यो होडबाजीलाई एकैपटक खारेज गर्नु होला। एउटा विधि र प्रक्रियाबाट को कहाँको उम्मेदवार भन्ने कुरा पार्टीले तय गर्छ, अनुशासित ढङ्गले तय गर्छ। मैले भन्नै पर्छ, रासोपासँग जोडिनुभएका रासोपाका वरिष्ठ नेताका रूपमा हामीले हिजो भर्खरै स्वागत गरेका बालेन्द्र शाहको उदयले युवाहरूको राजनीतिमा चासो बढायो र त्यहाँबाट नेपालले एउटा नयाँ झङ्कार सुरु गरेको थियो। त्यही अभियान अघि बढ्दै यहाँसम्म आइपुगेको हो। जेनजी आन्दोलनमा जे भयो, जुन क्षति भयो, त्यो नभएको भए हुन्थ्यो, तर त्यस्तो किसिमको क्षतिमा जाँदैछ भनेर हामीले निरन्तर भनेकै थियौँ। राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन। हामीले पुर्ने होइन, खाल्डो त तपाईँहरूले नै खन्नु भएको। हामीले धेरै कुरामा ध्यान दिनुपर्नेछ। त्यसैले अबको हाम्रो राजनीतिक चरित्र, अबको हाम्रो सपना, अबको हाम्रो योजना हामी लहरभन्दा अलि माथि उठ्नुपर्नेछ। आफ्नो जिम्मेवारीमा हामीले हेर्नुपर्नेछ। सबैजना एकैपटक केन्द्रीय संसद जाने कुरा सम्भव छैन साथी हो। वडामा पनि कोही जानुपर्छ, पालिकामा पनि कोही जानुपर्छ, अन्य निकायहरूमा पनि हामी जानुपर्ने हुन्छ। त्यसकारणले सबै साथीहरूलाई देशको बागडोर सम्हाल्न तयार हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु।
डाक्टर स्वर्णिम वाग्ले भन्नुहुन्छ 151 सिट ल्याएर, बहुमत ल्याएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दीको युवाहरूको जोस समेटेर चाहिँ देश हाँक्ने प्रतिबद्धता चाहिँ डाक्टर स्वर्णिम वाग्लेले जनाउनु भएको छ। एकपल्ट उहाँले भनेको कुरा पनि सुन्न सक्नुहुन्छ।
अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने नयाँ एस्पिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हुँदै हुँदै आज थारुवाङ थरुवटसँग आबद्ध धेरै सङ्घर्षशील विशिष्ट छवि बनाउनुभएका पात्रहरूलाई हामीले हाम्रो घरमा निम्त्याएका छौँ। र सायद रविजीले अस्ति नै को प्रसङ्गमा भन्नुभएको थियो के अरे, हिजोसम्म पाहुना हुनुहुन्थ्यो, आजदेखि परिवार हुनुभएको छ। दुई चारवटा भ्रम चिर्नै पर्नेछ, आज उपयुक्त थलो पनि जस्तो मलाई लाग्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भने खै बागमतीतिर 7वटा सिट जितेर उधाएको पार्टी, सुदूरपश्चिमबाट बर्दियाबाट हेर्दा अलि टाढाको साइनो मात्र स्थापित गर्न सकिने जस्तो यहाँहरूलाई लाग्दो थियो होला पहिला। तर हामी साँच्चीकै, अघि मैले भनिसकेँ, साँच्चीकै राष्ट्रिय दल नाम अनुसारकै आकार, स्वरूप, चरित्र ग्रहण गर्ने क्रममा छौँ। र मैले भन्ने गर्छु, यो रासोपा भने त खै एउटा निश्चित वर्गको निश्चित भूगोलको मात्रै हो कि भनेर संशय राख्ने वा हामीलाई खिसिट्युरी गर्ने, अलिकति खसाल्न खोज्ने हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूले बनाएको भाष्यलाई बिस्तारै चिरिँदैछ। आज यो ज्वलन्त उदाहरण पनि हो। उहाँहरूलाई मैले भन्ने गर्दछु, आफ्नो व्यस्त तालिकाबाट 10 मिनट समय निकालेर हामीले मधेस झरेर जलेश्वरमा पारित गरेको हाम्रो प्रस्तावनाका दुई चार लाइन मात्रै पढिदिनु भयो भने पनि स्पष्ट हुन्छ नि हामी कुन धरातलमा उभिएका छौँ।
पहिलाका यी एमाले काङ्ग्रेसी कार्यकर्ताहरूले भन्ने गर्दै थिए, हामीले गर्दा नै बुढापाकाहरूले वृद्ध भत्ता चाहिँ पाउने गरेका छन्। त्यो वृद्ध भत्ता चाहिँ हामीले दिलाएको हो भन्दै घर घरमा गएर चाहिँ भोटको चालखेल गर्दथे। अहिलेको समयमा जुन बुढा व्यक्तिहरू पनि एकदमै जागरुक भइसकेका छन्, त्यसको उदाहरण यो क्लिप मार्फत दिने नै छु भने उहाँले भन्नुभएका छन्, हामी चाहिँ काङ्ग्रेसी एमालेको चपेटामा फँसेका थियौँ, अब हामीले बुझिसक्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामी भोट गर्नेछौँ। उहाँप्रतिको आशा भरोसा धेरै नै रहेको छ र देश बनाउँछन् भन्ने पनि लागेको छ भनेर चाहिँ यी आमाले पोखेको यो कुरा सुन्न सक्नुहुन्छ।
हामी चाहिँ नेपाली काङ्ग्रेस हो पहिला होइन, हामी झुक्किएर लागेका रहेछौँ, तर बुढा चाहिँ मेरो पहिला जीविस सभापति नै हो होइन। अब सबैले टिकट पाए, मेरो बुढालाई पछाडि दिएनन् होइन, उनीहरूको झोले बन्या भए दिन्थे, झोले बन्न सकेन। त्यो भएर भ्रष्टाचारी त्यो पैसा लगेर लुकाउनु सक्दा गरिब दुखी जनतालाई दिया भए कहाँ पुग्थ्यो होइन। तर के भने अब नयाँ मान्छेलाई नयाँ व्यवस्थालाई भोट हालेन भने अब पनि काङ्ग्रेस र एमाले पार्टीको झन्डा बोक्यो भने त्यसले हात काटेर फाले हुन्छ, नालीमा गएर गुहाए हुन्छ, त्यो मान्छे त्यस्तो हो होइन। हामीले नयाँ मान्छे जब रवि लामिछाने जस्तो निरपराधी मान्छेलाई लगेर जेल हाल्यो, त्यसलाई त्यो पैँचो तिर्नलाई त्यो केपी ओली, गगन थापा अनि त्यहाँबाट रमेश लेखक यिनलाई जन्म कैदको सजाय हुनुपर्छ। त्यत्रा जनजाति बालक युवा केटाहरूलाई गोली हान्ने आदेश कसको त? गृहमन्त्रीको होइन, उसमा प्रधानमन्त्रीको होइन। त्यो भएर अब पनि जनताले पार्टी हैसियत छोडेर नयाँ व्यवस्था ल्याउनुपर्छ, यो संविधान फेर्नुपर्छ। हामीले चाहिँ घन्टी भनेर हिँड्नुपर्छ। हाम्रो एरियामा स्वतः सिद्ध घन्टी मात्रै छ। ल।
हाम्रा हिरो रमेश उप्रेती जुन राजावादीको आन्दोलनमा देखेपछि तपाईँ त राजावादी हुनुभयो कि क्या हो भनेर चाहिँ उहाँलाई क्वेसन गर्दा चाहिँ केही समय अगाडि रमेश उप्रेती रवि लामिछानेलाई पनि भेट्न गएका थिए र धेरै व्यक्तिहरूले चाहिँ उहाँ पनि रासोपामा प्रवेश हुने हो कि भनेर पनि भनेका थिए। तर अहिले चाहिँ राजावादीको कार्यक्रममा जाँदा चाहिँ उहाँमाथि यस्ता प्रश्नहरू ठडिएका हुँदा चाहिँ उहाँ राजाबारे चाहिँ के भन्नुहुन्छ त, एकपल्ट उहाँको यो क्लिप देख्न सक्नुहुन्छ।
एकाएक तपाईँ राजावादीको कार्यक्रममा आउनु भएको छ। अब
यही हाँस उठ्छ कि मलाई राजावादी रैती भन्छन्। म यो राष्ट्रवादी मान्छे हो। जहाँ राष्ट्रवादी मान्छे भएपछि राजा अटोमेटिक, राजा कहिले वादी हुँदैन, राजा राष्ट्रिय हुन्छन्। त्यसले गर्दाखेरि हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रको जनताहरू हो। त्यसले गर्दाखेरि हामीले कुनै वादी होइन, हामी राष्ट्रवादी हो। त्यो राष्ट्रको जहाँ कुरा आउँछ, राष्ट्रको झन्डामुनि उभिने हरेक व्यक्तिहरूले राजालाई मान्छन्। त्यो श्रीमान महाराज ज्ञानविक्रम शाहदेव। त्यही हो, यहाँ कोही राजावादी कोही केही पनि होइन, राष्ट्रवादी हो हामी।
तपाईँ पनि राजावादी भइसक्नु भयो कि भन्ने आशंका क्या त्यो?
के हो राजावादी भनेको मैले बुझ्दिनँ नि। राजावादी कोही यहाँ मैले धेरै मान्छे देख्दिनँ त, सबै राष्ट्रवादी मात्रै देख्छु।
अनि राष्ट्र स्थापना गर्ने राजावादी भने चाहिँ
ए राजाको पनि बाधा हुन्छ र? हुन्छ, त्यो त मलाई थाहा भएन। राजाको कुनै वाद हुँदैन होइन, राजा सबको साझा हो नि त, त्यसमा राजाको कुनै वाद हुँदैन। राजा राष्ट्रिय हुन्छ, राजा सबको साझा हुन्छ। यो देश मैले भनिसकेँ नि त, पृथ्वीनारायण शाहले एकीकरण गरेको, बडा महाराज पृथ्वीनारायण शाहज्यूले चाहिँ एकीकरण गरेको देश हो। यहाँ कुनै राजावादी कुनै के वादी भन्ने यो यसरी यो छुट्याउनु नै गलत हो। त्यही हो,
तपाईँ राजावादी होइन त्यसो भए।
होइन, म राष्ट्रवादी हो। राष्ट्रवादी राष्ट्र कुरा आउनु बित्तिकै राजा आइहाल्छ नि। मैले अघि भनिसकेँ, राजा सबको साझा हो, त्यसमा किन राजावादी हुनुपर्छ? राजा कुनै वादी हो र?
भनेपछि तपाईँलाई हामीले राजावादी भन्दा चाहिँ फरक परेन।
म राष्ट्रवादी हो। तपाईँलाई मैले कतिचोटि भनौँ यो कुराहरू।